बल्ल बल्ल भोट हाल्न पाएको छ, जसले पैसा धेरै दिन्छ त्यसलाई नै भोट दिने हो योपालि त।
ल भाइ, यसपालिको भोट चाहिँ मलाई नै हुनुपर्छ है।
यतिले त हुँदैन जस्तो छ।
ल घर सर टोइलेट सोइलेट सब क्लिन भइसक्यो, अब चाहिँ मलाई नै हुनुपर्छ है भोट।
यतिले पनि हुँदैन, हुँदैन, हुँदैन।
ल अब चाहिँ हुनुपर्छ है मलाई भोट।
चुनाव नसकिन्जेलसम्म चाहिँ तपाईँले घरमा आएर यसरी नै काम गरिदिनु भयो भने चाहिँ अलिक सोच्नु पर्ला।
नेताज्यू, हाम्रोमा पनि धन्दा गर्नुपर्ने छ, हिँड्नु त।
अनि त्यसपछि तपाईँलाई नै भोट लगाइदिन्छौँ हामी।
हिँड। ल भाइ बहिनी हो, दाजुभाइ तथा दिदी बहिनी हो, यो पालिको भोट मलाई लाउनुपर्छ, मलाई। म यहाँ विकास गर्छु, तपाईँहरूको पैसा खाए, मेरो मतलब यहाँको फोहोरहरू सबै चिज खाएर यहाँ राम्रा राम्रा कुराहरू ल्याइदिन्छु। त्यही भएर भोट मलाई लाउनुपर्छ, मलाई।
एमाले पार्टी जिन्दाबाद! एमाले पार्टी जिन्दाबाद!
ओ भाइ यहाँ आऊ। त्यो कसको झन्डा बोकेको?
कङ्ग्रेसको।
यहाँ मैले भाषण दिँदै अर्को झन्डा बोकेर हिँड्छौ? ल यो बोक। ल मासु भात खानु पनि?
खायो, खायो।
ल ल जानु जानु। ल तपाईँले मासु भात खानु पनि?
खाइयो।
ल जानु जानु, भोट मलाई हाल्नुपर्छ है।
हुन्छ, हुन्छ।
ल तपाईँले मासु भात खानु पनि?
खाइयो।
ल जानु जानु जानु। ल सबैजनाले मासु भात खाएर जाने, अनि भोट चाहिँ मलाई हाल्ने, कोही पनि भोको नहुने।
लु केटा, यो पार्टीको मासु भात मजाले खाइयो।
खाइयो।
अब यो पार्टीको काम छैन, अर्को पार्टीतिर हिँड। कङ्ग्रेस पार्टी जिन्दाबाद, जिन्दाबाद।
ल अब जनताहरूलाई कसरी फुर्क्याउने त? मासु भात त खुवाइहाल्यो, अब जित्नु परेन? जितेपछि त मालामाल भइहालिन्छ नि। त्यसपछि जनताहरूलाई ठग्दै खाने त हाम्रो नेताहरूको कर्तव्य नै भइहाल्यो नि। ल अब जनताहरूलाई कसरी फुर्क्याउने र कसरी हाम्रो नियन्त्रणमा ल्याउने त्यो बारेमा सोच्नुपर्छ है, बुझ्यो नि? ल है, नेता हुने हो। अहिले यत्रो पैसा सकेको छ नि, एकचोटि नेता मात्रै हुन्न, यसको त डबल त्रिपल लुटिन्छ।
दाइ, दाइ, ऊ पर एकजना अर्कै पार्टीको झन्डा बोकिरहेछ।
कहाँ, कहाँ?
ऊ पर हिँड्नु त।
कसले, कसले?
कोही एकजना अर्कै।
हिँड, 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 माल पाका। ल नानी, त्यो झन्डा बोक्नु हुन्न, यो झन्डा बोक्नुपर्छ। 500 रुपियाँ चाहिन्छ, 500 रुपियाँ। एकचोटि नेता मात्रै हुन्न, तिन चारवटा बिल्डिङ ठड्याइन्छ। कार, बाइक, पैसै पैसा। ए, को?
ए, सर, मैले बुझेँ।
के बुझिस्?
जनताहरूलाई ठग्न आँट्दै हुनुहुन्छ होइन? पक्नु, आज सबलाई भनिदिने हो। भनिदिन्छु म त, भनिदिन्छु मुजी, भनिदिन्छु।
ओ भाइ, यहाँ आऊ त। आऊ यो पैसा। यहाँ कसैलाई पनि नभन्ने है यो कुरा। ल, जाऊ आफ्नो बाटो। ल भाइ, हाम्रो झन्डा बाहेक अरू कसैले अरू पार्टीको झन्डा बोकिरहेको थियो भने खबर गरिहाले।
ए हस् दाइ, हस्। मलाई त मोटर बाइक त हुन्छ नि, होइन दाइ? मैले भनेको थिएँ तपाईँलाई।
ढुक्क भएर बस।
हुन्छ दाइ।
एमाले पार्टी जिन्दाबाद! एमाले पार्टी जिन्दाबाद! भोट केमा? एमालेमा! भोट केमा? एमालेमा! एमाले पार्टी जिन्दाबाद! एमाले पार्टी जिन्दाबाद! भोट केमा? एमालेमा! भोट केमा?
यो पालि त मै जित्छु जस्तो लागिरहेछ।
जित्नुहुन्छ, टेन्सन नलिनु। यत्रो हामीले प्रमोसन गरिराखेको छौँ, नजितेर हुन्छ किनभने।
ओ भाइ, यहाँ आऊ। फेरि यो झन्डा बोक्यौ? तिमीलाई अस्ति यो झन्डा बोक्नु नबोक भनेको न? फाल झन्डा। यो झन्डा बोक्ने हो। बुद्धि छैन? ल यो 1000 रुपियाँ पनि। अब त्यो झन्डा नबोक्ने, यो झन्डा बोक्ने, बुझ्यौ? ल जाऊ।
नेताजी, अब हामी
नेताजी, नेताजी।
हजुर।
हामीहरूको पार्टीको मान्छेलाई एमाले जबरजस्ती तानिरहेको छ।
कहाँ भयो, कहाँ?
उता, उता।
हो त, एमाले फेरि छोडिदिनु मान्छे त। ओए, तैँले हाम्रो पार्टीमा जबरजस्ती आफ्नो पार्टीमा लान खोजिस् अरे?
कहाँ जबरजस्ती लानु खोजेको? राम्रो पार्टीमा आफै आएको नि।
ढाँट्छेस्?
तँ पनि जङ्गी छस्।
अबै, पक तँलाई।
तँलाई चाहिँ आज म चियाइदिन्छु।
आइज, आज तँ रहेनस् कि म रहेन।
या
हेर भाइ, तेरो झन्डा भन्दा त मेरो झन्डा राम्रो छ, सेतो, त्यही भएर मैले जित्नुपर्छ।
झन्डा मात्रै राम्रो भएर हुन्छ, काम पनि राम्रो हुनु पर्यो त।
काम राम्रो गरेको छुइनँ, सबलाई मासु भात खुवाइरहेको छु मैले।
चुप लाग।
ल तिमी तिम्रो नेतालाई भड्काऊ, म मेरो नेतालाई भड्काउँछु। तिनीहरू काटोस् मरोस्, हामीलाई बालै छैन। हामी चाहिँ दह्रो फाइदा लुट्नुपर्छ तिनीहरूबाट, बुझ्यौ नि? हामी दुईजना चाहिँ मिल्नुपर्छ नि।
ल।
नाप।
एकछिन एकछिन गाइज, एकछिन एकछिन,